मिडिया खपतको लागि कतिपय साथीहरूले त्यो एक्लै पोस्ट गर्दैछन् भरे सुरुमै।
हजुर हजुर।
यथार्थमा हामी 8-10 जना चाहिँ नियमित रूपमा सरसफाइमा सहभागी हुन्छौँ।
ए सबैभन्दा
त्यो चाहिँ थानैमा राखेको छ भने चाहिँ हटाउनु पर्छ त्यो, किनभने जस्तो तीन चुलामा गएर हामीले सिलाङसाङमा राख्यौँ भने उहाँहरूको पनि आस्थामा ठेस हुन्छ नि त।
इतिहासले समस्या नभएर इतिहासले चाहिँ नदेखालेर कसैले दबाब नदिएर पहिचानले चाहिँ अगाडि बढ्नु भयो होइन?
इतिहासलाई पनि चाहिँ यो इतिहास कसको इतिहास हो भनेर सबैले स्वीकार्नु पर्यो।
हजुर,
इतिहासको आधारमा फेरि हामी लिम्बूहरूले पनि तिमीहरू कोही होइनौ भनेर चाहिँ हामीले उनीहरूको पनि अपमान गर्नु हुँदैन।
भएन।
लिम्बूहरूको पहिचान इतिहासको आधारमा स्वीकार्दै र उहाँहरूको जस्तै राईहरूको अरुण पश्चिमको कुरा आउँछ होइन, त्यस्तै गरी तामाङहरूको अघि पनि भने चाहिँ ताम्बासालीको कुरा आयो, नेवाको नेवा चाहिँ राज्यको कुरा आउँछ, त्यस्तै गण्डकीमा तमुहरूको कुरा आउँछ, थरवटको कुरा आउँछ, त्यस्तै गरी उता खसानको कुरा आउँछ।
हजुर,
सबैको पहिचानलाई स्वीकार गर्दै जाने हो भने त लिम्बूहरूको पहिचानको आधार, इतिहासको आधार त विजयपुर दरबार हो नि भन्ने कुरा चाहिँ हो क्या।
विजयपुर दरबार लिम्बुवानको हो भन्ने तपाईँको तर्क।
र लिम्बुवानको हो, लिम्बुवानको हो, त्यसलाई यो इतिहासलाई, यो इतिहासको तथ्यलाई टेकेर यो सबैले स्वीकारेर जानुपर्छ।
इतिहासले पनि बताउँछ यो कुरा होइन?
त्यसो भन्दैमा अब अहिले हामीले यो तरिकाले लिम्बुवानको चाहिँ इतिहासमा, लिम्बुवानको इतिहासको आधारमा यो विजयपुर दरबारलाई हामीले एउटा लिम्बूहरूको पहिचानको एउटा ठाउँ हो, एउटा चाहिँ यो चाहिँ ऐतिहासिक आधारमा हामीले यो दरबारलाई लिम्बूहरूको हो भनेर सबै जात जातिले स्वीकार्नुमा नेपाली इतिहासलाई स्वीकार्नु जस्तै हो। त्यो भएको कारणले गर्दाखेरि विवाद रहित ढङ्गले यो लिम्बुवानको दरबार हो, इतिहासको आधारमा हामी भन्छौँ भन्ने कुरालाई स्वीकार्दै अन्य जाति जनजातिका चाहिँ इतिहासहरूलाई, अन्य जातिका डकुमेन्टहरूलाई, अन्य जनजातिका चाहिँ पहिचानहरूलाई पनि त्यही ढङ्गले हामी सबै मिलेर अगाडि बढ्दाखेरि यो देश बन्छ। देश भनेको नेपाल हो, नेपाल बन्छ। नेपालभित्रको लिम्बुवान स्वीकारौँ, नेपालभित्रको खम्बुवान स्वीकारौँ, नेपालभित्रको ताम्बासाली स्वीकारौँ, नेपालभित्रको थारवट स्वीकारौँ, नेपालभित्रको सबै जनजातीय चाहिँ पहिचानहरू स्वीकारेर अगाडि बढौँ, आदिवासी पहिचान स्वीकारेर अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। नमस्ते।
केही समय अगाडि तपाईँले यहाँ सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि चाहिँ त्यो ठाउँ सबैको सार्वजनिक क्षेत्र हो, सबैले सबै धार्मिक जुन प्रतीकहरू हुन्छ राख्न पाउनुपर्छ भन्ने खालको अभिव्यक्तिहरू तपाईँको बाहिरिरहेको थियो नि।
हो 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 होइन, मैले त्यो चाहिँ के भनेको थिएँ भने अहिले यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो। मैले सबै जनजातीय सङ्घ सङ्गठनहरू पहिचानको सन्दर्भमा सङ्घ संस्थाहरू अगाडि आइरहेको छ, उनीहरूको कुरालाई चाहिँ प्राथमिकतामा राखेर, त्यसको मतलब इतिहासलाई स्वीकारेर, अब यो इतिहास खोज्दै जाँदा के त यो लिम्बुवानको इतिहास भएको कारणले गर्दा त्यसलाई स्वीकारेर यहाँनिर अब जस्तो त्यहाँ तीन चुला राईहरूको जुन तरिकाले उहाँहरूले त्यहाँ राख्नुहुन्छ नि त, त्यो राखेको ठाउँमा चाहिँ हामीले त्यहाँ गएर सिलाम साक्मा त राखेको हुँदैन होइन। त्यसो भएको कारणले गर्दा मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने यहाँ पनि गेटमा त राखेकै छ भन्ने कुरा छ। सम्बन्धित साथीहरू यो जातीय सङ्घ सङ्गठनसँग कुरा गरेका साथीहरूको बारेमा उनीहरूलाई त्यो जानकारी छ। अब मैले गेटमा राख्दाखेरिको समस्या होइन, माथि बिचैमा लगेर हाम्रो चाहिँ जुन तरिकाले इतिहासमा हाम्रो तीन चुला टाइपको जस्तै लिम्बूहरूको चाहिँ त्यो थानमै गएर चाहिँ चिन्डो राखिने, त्यो नजिक भएको कुरामा चाहिँ अलिकति भएन कि, त्यो कुरामा चाहिँ समझदारी गरेर अगाडि बढ्नुपर्छ कि, चाहिँ समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्छ कि भन्ने कुरा चाहिँ हो मेरो चाहिँ। तर त्यसो भन्दैमा अब यहाँ राईहरू केही होइनन्, यहाँनिर उनीहरू गेटमा पनि राख्नु हुँदैन, उनीहरूले त्यो चाहिँ हामीले हाम्रो इतिहासभित्र चाहिँ उनीहरूले हस्तक्षेपै गर्यो भन्ने तरिकाबाट चाहिँ मेरो कुरा होइन। अब मुख्य कुरो समन्वय गरेर जानुपर्छ, राई, लिम्बू, तामाङ, गुरुङ, शेर्पा सबै उत्पीडित जातिहरू मिलेर जानुपर्छ। त्यसो भन्दैमा जुन ठाउँ चाहिँ इतिहासले जुन ठाउँलाई चाहिँ महत्त्वपूर्ण भूमिकाको रूपमा चाहिँ पहिचानको सन्दर्भमा लिम्बूहरूको भनेको छ, राईहरूको भनेको छ, अन्य जनजातीय सङ्घ सङ्गठनहरूको भनेको छ भने त्यसलाई पनि स्वीकार्दै सामूहिकतालाई पनि स्वीकार्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो मेरो। अलिकति त्यहाँनिर फेरि सबै मिलेर जाने नाममा इतिहासै मेट्ने भन्ने कुरा झन्डै सन्तोषले पनि बोलेछ भन्ने कुरा त्यो भ्रम भएछ, त्यो चाहिँ भ्रम हो,
त्यही त, परिस्थितिवश तपाईँले चाहिँ कुरा फेर्नुहुन्छ कि क्या हो?
त्यो होइन। अब त्यो मलाई तपाईँको प्रश्न चाहिँ मलाई तपाईँ प्रश्न सोध्नु पनि निकै सिपालु हुनुहुँदो रहेछ, यसको मतलब होइन। मैले त्यसरी लिएँ। परिस्थिति जन्य भन्दा पनि पहिचानको सन्दर्भमा म पहिला मानवतालाई मान्छु। मानवता भनेको हामी सबै जति चाहिँ विश्वमा मान्छेहरूको चाहिँ नस्ल छ त्यो प्राथमिकता हो। त्यसपछि म राष्ट्रियतालाई मान्छु। राष्ट्रियता भनेको चाहिँ नेपालीले एउटा सबलाई जोड्छ। त्यसपछि हाम्रो जग भनेको चाहिँ हामी लिम्बूहरूको लागि लिम्बुवान हो, राईहरूको लागि खम्बुवान हो, तामाङहरूको लागि ताम्बासालिङ हो, खसहरूको लागि खसान हो, थारूहरूको लागि थारू हो र तमुहरूको लागि तमुवान हो भनेर जसरी 12-14वटा क्लस्टर यहाँ देखिन्छ ती सबैलाई जस्तै लिम्बुवानमा लिम्बुवानको चाहिँ जगेर्ना हुनुपर्छ, इतिहासको जगेर्ना हुनुपर्छ भन्ने कुरा भयो होइन, भयो। त्यस्तै गरी चाहिँ खम्बुवानमा खम्बुहरूको, त्यस्तै गरी अन्य अन्य ठाउँमा त्यही अनुसार जानु पर्यो। त्यसो हुँदा हुँदै चाहिँ हामी नेपाल।
पनि हो है भन्ने बिर्सिनु भएन। त्यसो हुँदा हुँदै चाहिँ हामी सर्वप्रथम हामी मानव है भन्ने पनि कुरा बिर्सिनु भएन भन्ने कुरा हो। ती सबै मिलाउँदै जाँदा कहिलेकाहीँ तपाईँले भने जस्तो परिस्थितिमा चाहिँ परिस्थितिजन्य कुराहरू बोल्नुपर्ने हुन्छ। त्यसैले परिस्थिति अनुसार मैले बोली फेरेको चाहिँ होइन। फेरि गर्दा परिस्थितिजन्य कुरा गर्दाखेरि फेरि नेता एउटा जाँदाखेरि जहाँ कस्तो छ, किसानहरू थियो भने किसान टाइपले बोल्ने होइन, उता चाहिँ मजदुरहरू थियो भने मजदुर टाइपले बोल्ने, अलिकति चाहिँ टिचर र कर्मचारीहरूको कार्यक्रममा जाँदा कर्मचारी टाइपले बोल्ने भन्ने कुरो त वस्तुगत यथार्थ हो।
तर हजुर, भनेपछि अब चाहिँ आएर चाहिँ अहिले आएर चाहिँ चिन्डो हटाउनुपर्छ भन्ने नै तपाईँको अन्तिम निर्णय चाहिँ तपाईँको त्यहाँ पुग्यो।
त्यसो भन्दैमा मूल कुरा चाहिँ हजुर अब अहिले आएर होइन, त्यो चाहिँ थानैमा राखेको छ भने चाहिँ हटाउनु पर्छ त्यो, किनभने जस्तो तीन चुलामा गएर हामीले सिलाङसाङमा राख्यौँ भने उहाँहरूको पनि आस्थामा ठेस हुन्छ नि त। जस्तो हामी लिम्बूहरूको चाहिँ थानमै त्यो तरिकाले आएको छ भने चाहिँ त्यो चाहिँ हटाउनु पर्यो।
हजुर,
तर अब गेटमा राख्दाखेरि अस्ति चाहिँ किराँतजन्य सङ्घ सङ्गठनले गेटमा राख्ने कुरालाई चाहिँ स्वीकार्नु भएको छ भने त्यो कुरालाई चाहिँ उहाँहरूले हामीहरू सबैले चाहिँ त्यो एक अर्कामा चाहिँ लिम्बूजन्य यो चाहिँ जनजातिजन्य उत्पीडित जातिजन्य कुरामा मिलेर जानुपर्छ भन्ने कुरो त मेरो त फेरि मकसद, मेरो चाहिँ मुख्य उद्देश्य भएको कारणले गर्दा मिल्ने नाममा इतिहास अस्तित्वलाई चाहिँ नामेट नगरौँ, चाहिँ त्यसलाई लत्याएर अगाडि नबढाउँ भन्ने कुरा हो। त्यसो हुँदाखेरि मैले परिस्थितिलाई स्वीकारेर परिस्थितिजन्य कति परिस्थितिजन्य बोल्दा ठिक हुन्छ, तर तथ्य प्रमाणलाई लत्याएर परिस्थितिजन्य त कुरा गर्नु भएन नि, म त्यो त स्वीकार्दिनँ नि त। जस्तो लिम्बुवान विजयपुरको इतिहास लिम्बुवानको इतिहास हो भनेर जाँदाखेरि यो तथ्य प्रमाणहरूले बोलेको आधारमा यो हुने होइन। यहाँनिर चाहिँ राईहरूले चिन्डो ल्याएर थानमै लगेर राख्नु आस्थामा ठेस पर्दैन भनेर बोलेको त होइन नि त मैले।
भनेपछि तपाईँले पनि त्यो ऐतिहासिक कुरा र इतिहास चाहिँ भर्खरै मात्रै अध्ययन गर्नुभएछ।
होइन, त्यो चाहिँ अब त्यो तपाईँको यो चाहिँ प्रश्न गराइलाई मैले अघि पनि प्रशंसा गरेँ होइन, तपाईँ निकै नै सिपालु हुनुहुँदो रहेछ प्रश्न गर्नको लागि।
हजुर,
त्यसो भएको कारणले मैले कतिपय कुराहरूलाई त्यो कुरा रूपमा देखे तापनि मैले जब चाहिँ त्यहाँ बुद्ध चोकमा गएर चिन्डोको सन्दर्भमा बोलिसकेपछि युटर्न भयो भन्ने सिलसिलाबाट तपाईँले प्रश्न सोधेको मलाई थाहा भयो। तर मेरो कुरा चाहिँ के हो भनेदेखि मैले भनिहालेँ चिन्डोको पनि उत्तिकै चाहिँ महत्त्व छ जति सिलाम साक्माको छ होइन। जस्तै चिन्डोलाई चाहिँ लत्याएर सिलाम साक्मालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने मेरो मान्यता होइन। त्यस्तै बौद्धहरू चाहिँ तामाङहरूको चाहिँ पहिचानको सन्दर्भमा यहाँनिर उनीहरूसँग विवाद भयो भने पनि पहिलो कुरा उत्पीडित जातिहरू मिलेर जानुपर्छ, तब मात्र हाम्रो समग्र यो देशमा हाम्रो पहिचान बन्छ भन्ने मान्छे हो म चाहिँ। त्यसो हो भन्दैमा फेरि हाम्रो यहाँ भएका चाहिँ परिस्थितिहरू, यहाँ भएका चाहिँ तथ्य प्रमाणहरूलाई लत्याएर अगाडि बढ्नुपर्छ सन्तुलित ढङ्गले। जसको ठाउँमा उसको चाहिँ ऐतिहासिक दस्तावेजको आधारमा उसको चाहिँ अवनत हुन्छ त्यसलाई पनि स्वीकार्ने र त्यहीँ जाँदाखेरि जस्तो अरुण पूर्व चाहिँ लिम्बुवानको हो भनेर फेरि अब यहाँ बस्न पाउँदैनस् राईहरू, अन्य जातिहरू त्यहाँ बस्न पाउँदैनन् भन्ने त होइन नि त। अहिलेको यो पछिल्लो समयमा भएको परिवर्तनले के जनाउँछ भनेदेखि चाहिँ सबैको अस्तित्व स्वीकार गरौँ र सम्बन्धित समुदायको चाहिँ इतिहासको पनि जगेर्ना गरौँ, डकुमेन्टको पनि जगेर्ना गरौँ, पहिचानको पनि जगेर्ना गरौँ भन्ने कुरा पो हो त। त्यसो हुँदाखेरि कतिपय अवस्थामा भन्दै लाँदा बोल्दै जाँदा कतिपय काटेर पनि चाहिँ पोस्ट भइरहेको हुन्छ सामाजिक सञ्जालहरूमा होइन। त्यो एज होल सन्तोष लिम्बुले बोलिरहँदाखेरि उसले टोटल्ली त्यो इन्टरभ्यूमा त्यो चाहिँ भनाइमा के बोलेको छ भनेर चाहिँ खोजेर सबै समग्रमा चाहिँ स्टडी गरेर निहालेर आफ्नो अवधारणा बनाउन चाहिँ तपाईँ पत्रकारहरू मार्फत म सम्पूर्णलाई अनुरोध गर्दछु।
अब समावेशी आवाज बोल्ने सन्तोष लिम्बु चाहिँ एकपक्षीय भयो पनि भन्ला नि त।
होइन सेवारो सेवारो होइन, अहिले यहाँ आएर एकपक्षीय भयो, लिम्बूहरूको लिम्बुवानको दरबारको सरसफाइमा चाहिँ आएर ऊ एकपक्षीय भयो भन्नेलाई त मैले केही भन्नु छैन।
हजुर।
तर म यहाँ आइकन पनि भोलि म चाहिँ किराँत राई यायोखाले कतै यो खालको कार्यक्रम गऱ्यो भने त्यहाँ पनि पुग्छु म है। भोलि ताम्बासाङ तामाङहरूले त्यो खालको कार्यक्रम भने त्यहाँ पनि पुग्छु। समग्र रूपमा सबै उत्पीडित जातिहरूको चाहिँ पहिचान, इतिहास, संस्कृति, भाषाको चाहिँ जगेर्ना गरौँ र साथसाथै हाम्रो नेपाली राष्ट्रियताको कुरा, हामी नेपाली हुनुपर्ने कुरा, साथसाथै हामी मानवीय रूपमा तपाईँ हामीमा एक अर्कामा शान्तिपूर्ण सहकार्य, समन्वय र चाहिँ एक अर्कामा चाहिँ हातैमालो गर्दै अगाडि बढौँ भन्ने मेरो मूल मकसद भएको कारणले तपाईँले यसलाई समावेशी विचार पनि भन्न सक्नुहुन्छ, समावेशी आइडिया पनि भन्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ म स्वीकार्छु।
अब सन्तोष लिम्बुको भूमिका र सम्पूर्ण नेपालीहरूलाई चाहिँ जति पनि याक्थुङ समुदाय छ उहाँहरूलाई चाहिँ यो विजयपुरको सन्दर्भमा चाहिँ भन्नुपर्दा केही छ?
हो हो।
होइन, मैले समग्र रूपमा
अलिकति जातीय भयो, द्वन्द्व फैलायो, पार्टीलाई असर गर्ने खालको गेम खेलिँदैछ भन्ने कुराहरू आइरहेछ, त्यो विषयमा केन्द्रित रहेर
होइन, मैले यो पहिचानको सन्दर्भमा, विजयपुरको दरबारको सन्दर्भमा, कसै उत्पीडित जातिहरूको पहिचान, भाषा संस्कृतिको सन्दर्भमा राजनीति गर्नुहुन्न भन्ने मेरो स्पष्ट धारणा छ। र त्यसो हुँदैमा यो फेरि गर्नुहुन्न त भनिन्छ, तर गरिन्छ क्या, फेरि परिस्थिति त त्यो छ, गर्नुहुन्न चाहिँ भन्ने तर गरिराखेको अवस्था छ, पारिरहेको पनि प्रभाव छ।
प्रत्यक्ष प्रभाव पार्छ यो कुराले।
त्यसो भएको कारणले पहिलो कुरा हामी सबै नेपाली, हामी सबै मानवहरू मिल्नुपर्छ, मानवहरू मिल्नुपर्छ, किन हामी सबै मानव हौँ है। दोस्रो कुरा हामी सबै नेपालीहरू मिल्नुपर्छ, किनकि हामी नेपालीहरू हौँ। तेस्रो कुरा हाम्रो सबैको आफ्नो पहिचान छ, आफ्नो पहिचानको सन्दर्भमा हामी लिम्बूहरूको पहिचान लिम्बुवानको पहिचान छ, याक्थुङ लाचेको पहिचान छ, हामी खाम्बोङ वा लुङबोङ वा शाहहरू पनि हौँ, अर्थात् भूमिपुत्रहरू पनि हौँ अब नेपालीमा भन्दाखेरि। त्यसो भएको कारणले खाम्बोङ वा लुङबोङ वा शाह भूमिपुत्रहरूको भाषा संस्कृति र पहिचान र आफ्नो ऐतिहासिक ठाउँहरू जोगाउनको लागि चाहिँ हामीले आफ्नो तरिकाबाट, सन्तोष लिम्बुले आफ्नो तरिकाबाट भूमिका खेल्छ लिम्बू सिरेङचोङमा हुनुको नाताले। त्यस्तै गरी राईहरूले आफ्नो तरिकाको एउटा चाहिँ बान्तवा, एउटा चामलिङ होला, उसले चाहिँ उहाँहरूको पहिचानको सन्दर्भमा भूमिका उहाँहरूले खेल्नुहुन्छ। सबै चाहिँ भाषा भाषी संस्कृति समुदायहरू फलुन् फुलुन् फक्रुन् र नेपाल बनाऊ, मानव सभ्यतालाई एउटा सुन्दर भव्य चाहिँ सभ्यता एउटा सबैले गर्व गर्न योग्य सभ्यता बनाऊ भन्न चाहन्छु। अहिलेको यो चाहिँ यो आजको सरसफाइ अभियान विजयपुर दरबार सरसफाइ अभियानको बाट। धन्यवाद, नमस्कार।
ल धन्यवाद हजुर।
लु भयो, मोबाइल भिज्यो।
प्रतिक्रिया तपाईँको?
चिन्डोलाई के भन्यो भन्ने कुरा भन्दा पनि चाहिँ यो सन्दर्भमा अब मैले त्यति धेरै अब चिन्डे डाँडालाई त्यहाँनिर चिन्डो भनेर अब त्यो चाहिँ कस्तो देखिन्छ भन्दा होइन, त्यो ठिकै छ।
सर्वोच्च नेताले भनिराख्नु भएको।
अब त्यो कस्तो संयोग मिलेछ भने अब वास्तवमा त्यो चिन्डे भनेको चाहिँ चिन्डे डाँडा भनेर त त्यहाँ केही झारहरू नउम्रेर हो भनेर भन्ने अर्थ हो त्यसको, होइन। तर अहिले फेरि परिस्थिति बन्यो, अब हामी तपाईँ हामी लगायतले फेरि चिन्डोलाई त उच्च चाहिँ एउटा चाहिँ चर्चामा ल्याइयो नि त, चर्चामै ल्यायो। अब तपाईँ खिच्ने नै तपाईँ हो, त्यसले नै मौका पायो। अहिले नै यहाँ साथीहरूले भन्दाखेरि त्यहाँ गएर चाहिँ फेरि चिन्डोको विरोध गर भनेर भनिरहेछन् मलाई नै, होइन। त्यसो भएको कारणले त्यो संयोग मिलेछ क्या, संयोग मिलेछ। अब श्रम संस्कृति पार्टीका चाहिँ तपाईँकै भाषामा सर्वोच्च नेता, अहिलेका चाहिँ माननीय सांसद सुनसरी क्षेत्र नम्बर 1 त्यति मात्र नभएर उहाँ चाहिँ आफै पनि चाहिँ राई मूलको एउटा चाहिँ प्रतिनिधि भएको कारणले उहाँले जुन अहिले भनिराख्नु भएको छ, जुन तरिकाले उहाँले व्याख्या विश्लेषण गरिरहेको छ, संयोग मिल्न गयो, चिन्डेलाई चिन्डो डाँडा भनेर सुरु गर्नुभएछ। त्यसमा मेरो थप नकारात्मक टिका टिप्पणी चाहिँ केही छैन, बरु ठिकै छ। अब त्यहाँनिर सुरुमिना पारुहाङको चाहिँ प्रतिमूर्ति स्थापना गर्ने एउटा चाहिँ त्यो एउटा भव्य एउटा चाहिँ पहिचानको एउटा चाहिँ एउटा पर्यटकीय एउटा सुन्दर एउटा चाहिँ ठाउँ एउटा बनाउने भनेर जाँदाखेरि त्यो संयोग उहाँ पनि उहाँको त्यो अब नाम राख्नेले त ज्योतिषी भन्छन् होइन त, उहाँले अब श्रम संस्कृति पार्टीका चाहिँ सर्वोच्च नेता अब चिन्डे डाँडाको चाहिँ उहाँले नारायण गरेर ज्योतिषी हुनुभएछ, उहाँलाई बधाई छ।
ज्योतिषी भन्न खोज्नु भएको तपाईँले?
उहाँको एउटा चाहिँ उहाँले फरक खालको चाहिँ चिन्डे डाँडालाई चिन्डो डाँडा भन्न सुरु गर्नुभएछ, नाम राखिदिनु भएछ। फेरि उहाँ त क्रेजमा हुन्छ, भाइरल हुन्छ, उहाँको त्यो स्थापित पनि नाम होला, जे होला हामी विवाद नगरौँ, यो कुरा भन्न चाहन्छु म।
जस्तै अहिले चाहिँ राई र लिम्बूहरू चाहिँ धरानमा एकदमै बाजे जस्तो देखिरहेको छ।
हो हो
यो धरान चाहिँ एउटा मङ्गोलियन बस्ती हो भनेर पहिला चिनिन्थ्यो भने अहिले चाहिँ राई बढी भएको, लिम्बू थोर भएको अथवा यस्तो यस्तो विवादित भइरहेछ।
हो
यसमा चाहिँ तपाईँको अभिव्यक्तिहरू पनि सामाजिक सञ्जालमा आइरहेको थियो।
हो,
त्यो कारणले अहिले चाहिँ हर्क साम्पाङले चाहिँ मेरो खुट्टा तानिरहेका छन्, मेरो खुट्टा तान्ने विरोधीहरूले चाहिँ मेरो खुट्टाको जुत्ताको धुलो मात्रै पाउँछन् भनिरहनु भएको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन अहिले ठिक छ। तपाईँको प्रश्नको उत्तर प्रश्न मैले बुझेँ। पहिलो कुरा राई र लिम्बूहरू दाजुभाइ हुन् भनेर बोल्ने मान्छे मै हो, किनभने मिलेर जानुपर्छ, विवाद गर्नु हुँदैन है। धरान विभाजित छ राई र लिम्बूमा विशेष गरेर भन्नेहरूलाई हामी जतिको जुन एउटा समाजमा अभियान चलाएर हिँड्ने, समाज विकास होस्, यो देश विकास होस्, मानवको सभ्यतामा हामीले पनि केहीको एउटा इँटा थपौँ भन्ने हामीहरूले बोल्ने चाहिँ सबै मिलेर जानुपर्छ भन्ने नै हो, होइन। त्यसो हुँदाखेरि धरान विभाजित छैन, धरान विभाजित हुनु हुँदैन, नेपाली समाज विभाजित हुनु हुँदैन। विभाजित भयो भने पनि त्यो विभाजन भइरहेको छ भने त्यसलाई हामी विभाजनको दूरीलाई कम गर्न हामीले भूमिका खेल्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ राई र लिम्बूको मात्र नभएर तामाङ, गुरुङ, शेर्पा जति चाहिँ यहाँ धरानमा बस्नेहरू सबैको चाहिँ धरान हो। किनभने विजयपुरको एउटा ऐतिहासिक चाहिँ तथ्य प्रमाणको आधारमा लिम्बूहरूले शासन गरेको राज दरबार हो यो भनेर त्यो कुरालाई स्वीकारौँ। त्यसो भन्दैमा फेरि अहिले लिम्बूहरूले उसको ऐतिहासिक चाहिँ दरबार हो, उसले नै यहाँनिर राजगाज सतगज गर्नुपर्छ, अरू केही होइनन् भन्ने कुरा पनि होइन। परिस्थिति चेन्ज भएको छ, कोशीमा पनि धेरै पानी बगिसकेको छ। त्यसो भएको कारणले गर्दा सबै मिलेर एकअर्कालाई सहकार्य गरेर सबै अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसरी नै अगाडि बढे हाम्रो नेपाली सभ्यता, हामी सबै उत्पीडित जातिको चाहिँ पहिचान, त्यति मात्र नभएर मानव सभ्यताको एउटा गर्व गर्न लायक चाहिँ परिस्थिति बन्छ भन्ने मेरो कुरा हो।
सन्तोष सर, होइन झारु खेल्नु पर्यो नि त अब।
होइन, झार पनि उख्लिँदैछ, यहाँ ऊ पनि गरिँदैछ, हाम्रो भूमिका सबै कुरा हुँदैछ। के झार उखेलेकै तपाईँको मिडियाले कैद गर्ने? म अगाडि बढेँ, म बढेँ ल बढेँ, हेरे जस्तो मात्र भएछ।
होइन लु बढ्नुहोस्, बढ्नु पर्यो। यहाँ हिँडे जस्तो मात्रै देखियो क्या सन्तोष सर।
मैले अरू पनि भूमिका गर्दैछु, तपाईँकोमा चाहिँ बोल्ने पनि भूमिका हाम्रो हो।
हजुर हजुर, होइन यहाँ आएर तपाईँको हिँडेर भिडियोमा बोलेर मात्रै भएन, काम पनि गर्नु पर्यो।
त्यसैपछि हाम्रो यहाँनिर अरूलाई प्रचार प्रसार गर्ने हामी सरसफाइ अभियान, धरान सरसफाइ अभियान हाम्रो 150 हप्ताको पनि आज हाम्रो साथीहरू पनि यहाँ 8-10 जना छन्।
हजुर,
त्यसो भएको कारणले हामी फेरि तपाईँलाई अब आउने शनिबार चाहिँ, आजको शनिबार चाहिँ 150 हप्ता, अब आउने शनिबार तपाईँलाई निम्त्याउँछु म।
अह, होइन त्यो सरसफाइमा त तपाईँ एक्लै मात्रै देखेँ त हौ,
हामी यहाँनिर भिडियोमा बोल्नको लागि मात्र होइन, एक्लै मात्र देख्नुभयो भन्ने कुरो चाहिँ कताबाट आयो त्यो श्रम चाहिँ हाम्रो सरसफाइको नाममा एक्लै देख्नु त देख्नु भएर छ नि त होइन, देख्नु त देख्नु भएर छ होइन।
एक्लै झारु खेल्दै गरेको, नाली सफा गर्दै गरेको देखियो। हजुर, खास के हो त्यो अभियानको उद्देश्य चाहिँ?
अभियान एक्लै होइन, त्यो सुरुमा आउँदाखेरि हाम्रो मिडिया खपतको लागि कतिपय साथीहरूले त्यो एक्लै पोस्ट गर्दैछन् भरे सुरुमै।
हजुर हजुर,
यथार्थमा हामी 8-10 जना चाहिँ नियमित रूपमा सरसफाइमा सहभागी हुन्छौँ।
ए सबैभन्दा अगाडि आएको कारणले तपाईँ एक्लै पर्नुभयो हो?
ए त्यहाँ तपाईँलाई थाहा पनि रहेछ त नि, आफै प्रश्न गर्नुहुन्छ, अब तपाईँलाई आफै थाहा छ त नि।
होइन के हो यथार्थ सामाजिक सञ्जालमा देखेको कुरा थाहा हुँदैन नि त।
होइन, त्यो एक्लै भएको चाहिँ होइन, सुरुमा म आएको थिएँ, अरू साथीहरू आउने क्रम थियो होइन।
हजुर, अह,
तपाईँ अहिले नखिच्नु न हौ चाहिँ पत्रकारजी भने, होइन मैले खिचिहालेँ त म यो पोस्ट गर्दिनँ भन्दै हुन्थ्यो, भरे पोस्टै हानिदिनु भएछ।
हजुर,
अनि त्यस्तो भएको, त्यस्तो भएको।
ए त्यस्तो चाहिँ भयो हो। ल कस्तो लाग्दैछ त आज सरसफाइमा यसरी जोडिनु भएको छ?
आज सरसफाइमा जोडिँदाखेरि मलाई अति नै खुसी लागेको छ। लिम्बुवानको चाहिँ ऐतिहासिक राजधानी विजयपुरमा वास्तवमा यति सयौँ सङ्ख्यामा यो सबैलाई चाहिँ छक्क पर्ने गरी उपस्थिति गरेर देखाइदिँदाखेरि म आफै एउटा लिम्बू हुनुको नाताले गौरवान्वित पनि छु।
अह
अर्को कुरा यो चाहिँ त्यति मात्र नभएर त्यसो हुँदै गर्दाखेरि म मात्तिनु पनि हुँदैन, हामी लिम्बूहरू मात्तिनु पनि हुँदैन, किनभने चिन्डोको कारणले यहाँनिर आस्थामै आएर उहाँहरूले गर्नुभएको कुरालाई शान्तिपूर्ण तरिकाले समस्याको समाधान गरिनुपर्छ भनेर मैले बोलिरहेको छु।
अह, हजुर,
त्यसो भएको कारणले गर्दाखेरि एक ढङ्गले गर्व लागिरहेको छ, अर्को ढङ्गले यो समस्या जति समस्याका समाधान समस्याहरू सिर्जना भएको छ, द्वन्द्व सिर्जना भएको छ, त्यसलाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढाउनुपर्छ। चाहिँ यतिखेर हामी मात्तिनु हुँदैन, यतिखेर हामी चाहिँ गर्व चाहिँ आफूले गर्व महसुस गर्दै अगाडि बढ्ने जानुपर्ने कन्डिसनमा तपाईँ हामी सबैले यो देश बनाउनको लागि उत्पीडित जातिहरूलाई उचालेर चाहिँ फुटाउ र शासन गर भन्ने सवालबाट उनीहरूले हाम्रो शासन सत्तामा रहेकाहरूले, पावरमा रहेकाहरूले हामीलाई चाहिँ भिडाएर फेरि पनि उनीहरू शासन सत्ता सञ्चालन गर्ने पक्षमा छ। यसको मतलब राई लिम्बू उत्पीडित जातिहरूलाई भिडाएर लडाएर गर्ने परिस्थिति बन्न सक्छ।
त्यस्तो कुरा गर्ने हो भने त फेरि तपाईँ पनि एउटा पार्टीकै प्रतिनिधित्व त हो नि,
गर्व लागिरहँदा हो, म पार्टीकै प्रतिनिधि हो भनेर भन्दाखेरि म स्वीकार्छु त्यो कुरा, तर हाम्रा नेतृत्वले केही कुरा चाहिँ सही ढङ्गले यी समस्याहरू समाधान गर्नका लागि सही ढङ्गले उचित ढङ्गले समस्याको समाधान गर्नमा चुके भन्न पनि म पछि पर्दैन, त्यो त भन्छु त म।
हो? ल हस्, धन्यवाद, कुरा गर्दै गरौँला।
धन्यवाद, धन्यवाद।
ल उहाँ हुनुहुन्थ्यो सन्तोष लिम्बु। निरन्तर उहाँको पनि आफ्नै सरसफाइ अभियान पनि सञ्चालन भइरहेको छ र आज उहाँ पनि यो विजयपुर दरबार परिसरको सरसफाइमा चाहिँ उपस्थित हुनुभएको छ।